तारको अवस्था चाहिँ यस्तो छ क्या, यी पुरै आगो लगाएर पुरै डढेको छ क्या यति भाग चाहिँ। ए, हाम्रो सुवेडी कान्छ फेरि हाम्रो सुशील शाक्य। ढल्चा लगाएको छ अरे। Hello guys, welcome back to my another vlog. आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि हामी चाहिँ जाँदैछौँ आज गणेशमान प्रतिष्ठानको जग्गामा, के अरे अफिसमा होइन। त्यहाँ चाहिँ हाम्रो रेड लाइट अलर्ट आएको रहेछ होइन। रेड लाइट अलर्टलाई चाहिँ यो फेरि के काल खोज्दै आएको फेरि। हामी चाहिँ रेड लाइट अलर्ट चाहिँ सल्भ गर्नुको लागि जाँदैछौँ। हामी चाहिँ गणेशमान पनि आइपुग्नु लाग्यौँ। अहिले चाहिँ पानी चाहिँ पुरै रोकिएको छ, अलिअलि सिमसिम मात्र छ, भिजाउँ अलिअलि हो कि जस्तो मात्रै होइन। अघि नै एकछिन चाहिँ हल्का टेम्पर पनि छुटेको थियो होइन, टेम्पर पनि छुटेको थियो, किनभने अब त्यस्तै सिचुएसन आयो होइन, पानी पुरा परिरहेको थियो होइन। आइपुग्यौँ पनि अब गणेशमान प्रतिष्ठानको अफिसमा चाहिँ। यहाँभित्र छ, यहाँ झिलझिले मावि सँगसँगै। बन्द छ त हौ। ढल्चा लगाएको छ अरे। खोल्यो खोल्यो, गेट लगाएको रहेछ यहाँनिर चाहिँ। कन्डिसन हेर्दाखेरि चाहिँ होइन, अब चाहिँ हामी चाहिँ गेट खोलिवरी भित्र जानुपर्ने हुन्छ गणेशमानको भवनमा होइन। फाइनली हामी चाहिँ गणेशमानको अफिस आइपुग्यौँ। अब गएर भित्र चाहिँ हेर्नुपर्ने हुन्छ हामीले के हो कसो हो होइन। रेड लाइट छ भन्ने खबर आएको थियो अरे, त्यही भएर चाहिँ हामी चाहिँ अब भित्र जान्छौँ। ल, हामीले चाहिँ फल्ट पत्ता लगाएकै छैनौँ होइन। अफिसभित्र चाहिँ खासै केही भएको रहेन रहेछ होइन। हामीले चाहिँ बाहिरै हेर्नुपर्ने भयो। बाहिरतिर चाहिँ यस्तो छ, यो झिलझिले माविको यो के भन्छ स्वर्ण महोत्सव मनाएको यो स्तम्भ हो होइन। यहाँ चाहिँ हामीले हेर्दै हेर्दै जानुपर्ने हुन्छ। तार यतातिर पनि छ नि त, त्यहाँबाट अन्डरग्राउन्ड गरेर यता ल्याएको छ। यता चाहिँ केही भयो कि भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। तन्कायो कि भनेर पनि शङ्का हुन्छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यहाँनिर पनि छ कनेक्सन, यहाँ हेर त सिग्नल एकचोटि। अनि अब यहाँ कुन चाहिँ तार हो, कुन चाहिँ तार हो, दुईवटा छ। अब त्यो 0 डिबी लगाएको त पक्कै पनि झिलझिले स्कुलकै जस्तो लाग्छ, झिलझिले माविकै। अब यहाँनिर छ, यताबाट चाहिँ उता गएको छ होइन। अब यहाँ कुन चाहिँ हो भन्ने कुरा चाहिँ हामी चाहिँ कन्फ्युजमा छौँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जिरो छ, त्यही होला त्यसो भए होइन। हामी चाहिँ अब बाटोमा आएको छौँ होइन। अब बाटोतिर पनि भेरिफाई गर्नुपर्ने हुन्छ, तर पहिला चाहिँ सुरुमा चाहिँ हामीले पोइन्टमा हेर्नुपर्ने हुन्छ होइन। पोइन्ट चाहिँ यहाँ तल्लो पोल हो। अनि हाम्रो भाइले चाहिँ यहाँ भटभटे निकाल्दैछ। उयो पोइन्टमा जाउँ। अब हामीले चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ के हो कसो हो। हामीले चाहिँ फल्ट चाहिँ खोजी मार्दा पनि भेटेको छैनौँ कि, पसिनाले लुत्रुक्कै यस्तो पसिना आउने भइसक्यो, पानी रोकिएर पनि पुरा बाफिरहेको छ होइन। तर अहिलेसम्म भेटिएको छैन क्या फल्ट चाहिँ। हामीले खोज्दैछौँ खोज्दैछौँ, खोज्दा पनि भेटिएको छैन। सो अब चाहिँ हामीले तार फेर्ने अवस्थामा पुग्नु लागिसक्यौँ। तर यसो छाँटकाँट बुझ्दा त भाइ यहाँ आगो लगाएको रहेछ नि त। हेर त, यहाँ आगो लगाएको स्थिति देखिन्छ, के हो कसो हो? लगाएपछि यस्तो छ हौ, स्कुलमा पनि यस्तो हुन्छ यार। यहाँ आगो लाउने गरेको थियो कि क्या हो? यो त स्कुललाई जरिमाना तिराउने बेला भयो नि त। अनि यस्तरी आगो लाउने अनि रातो बलो भनेर रेड लाइट भनेर अनि कम्प्लेन गर्दा हुन्छ होइन। यस्तो छ अवस्था होइन। गणेशमान प्रतिष्ठान र झिलझिले मावि। यहाँ चाहिँ आगो लगाएको जस्तो लाग्यो, यो फोहोर थुपारेको जस्तो छ होइन। यहाँ आगो लाउँदा चाहिँ यहाँ भेटे जस्तो लाग्यो।
यता चाहिँ वाटर किङडम पार्क, यहाँ झिलझिले मावि। वाटर किङडम पार्कको गेट अगाडि छौँ हामी चाहिँ होइन। यता झिलझिले माविको कम्पाउन्डभित्र यहाँ चाहिँ हेर्ने क्रममा चाहिँ यस्तो छ क्या, आगो लागिरहेछ पुरै होइन। तारको अवस्था चाहिँ यस्तो छ क्या, यी पुरै आगो लगाएर पुरै डढेको छ क्या यति भाग चाहिँ। यो चाहिँ झिलझिले माविको भयो होइन। अनि यता यो चाहिँ गणेशमानको भयो क्या। यी गणेशमानको चाहिँ यहीँनिर गएको रहेछ, यहाँनिर आगो लगाएर यस्तो छ क्या, यी तारै यस्तो अवस्था बनाएको छ। अनि कहाँबाट जान्छ त, अनि पास हुन्छ त सिग्नल होइन। अब चाहिँ हामीले यहाँ जोडेर चाहिँ अहिलेलाई चाहिँ यहाँ जोडेर चाहिँ दिनु। अब यहाँनिर चाहिँ काम चलाउ, काम चलाउ भन्दा पनि टेम्पोररी जडान गरिदिन्छौँ होइन। अनि झिलझिले माविको पनि यसलाई रिफ्रेस गरिदिन्छौँ, किनभने एक दुई दिनमा दुःख दिइहाल्छ होइन। त्यो दुःख पाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। किन एक दुई दिनमा फेरि आइराख्नु भनेर चाहिँ हामीले चाहिँ अब फल्ट भेटिहाल्यौँ होइन। फल्ट भेटेको उयसमा चाहिँ गरिदिइहालौँ न भन्ने कुरो हो होइन। त्यही भएर चाहिँ अब चाहिँ हामी यहाँनिर यसलाई चाहिँ सकुशल बनाइदिनु पर्ने हुन्छ टेम्पोररीको लागि। र फाइनली हामीले चाहिँ यसरी टेम्पोररी गाँसेर चाहिँ यसरी टेम्पोररी बनाइदिएको छौँ होइन। अब चाहिँ यो चाहिँ अब कहिलेसम्म थाम्छ, नो ग्यारेन्टी होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ अनलाइन आएछ भने चाहिँ लाग्नुपर्ने हुन्छ, अनलाइन आएन भने चाहिँ अब तारै पुरै चेन्ज गर्नुपर्ने हुन्छ। किनभने बिचमा पनि अझै पनि तिन ठाउँ भाँचिएको छ होइन। भाँचिएर पनि यसरी नै टेम्पोररी गाँसिदिएको छौँ होइन। अनि अब अझै पनि पास भएन भने चाहिँ अब तारले नै काम नगर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ तार चेन्ज गर्नुपर्ने हुन्छ अब पनि भएन भने। सो let's see, हेरौँ। ए, हाम्रो सुवेडी कान्छ फेरि हाम्रो सुशील शाक्य। ल ल, हामी चाहिँ फेरि पनि झिलझिले माविमा आइसकेको छौँ होइन। किनभने चाहिँ अहिलेको तार टेम्पोररी बनाएकोले चाहिँ काम दिएन, त्यही भएर चाहिँ हामीले चाहिँ अब यो मोटो खाले तारै हालिदिनु लागेको छौँ होइन। यसले चाहिँ अब जुगो जुग थाम्ने भयो होइन। अनि हामीले चाहिँ अब यो मोटो तारलाई चाहिँ भित्रैसम्म घुसाइदिनु पर्ने हुन्छ होइन। भित्रसम्म पुर्याएर चाहिँ भित्रबाट चाहिँ पास गराइदिनु पर्ने हुन्छ। सो हामी चाहिँ अब त्यही काम गर्दैछौँ। यहाँ भाइले बाँध्दैछ, यहाँ मैले रेडी गरिरहेको छु पिल्साइगरी होइन। अब यसलाई चाहिँ कनेक्सन गरिवरी चाहिँ माथिल्लो पोलमा बाँधेर छिराउनु पर्ने हुन्छ होइन। फाइनली हामीले चाहिँ माथिल्लो पोलमा पनि, यहाँ माथिल्लो पोलमा पनि बाँधेर चाहिँ यता भित्र घुसाइसक्यौँ होइन। अब यहाँनिर चाहिँ अब यसलाई चाहिँ यसमा सानो बट्टामा कनेक्सन गरेर चाहिँ हामीले चाहिँ उता ठेलिदिनु पर्ने हुन्छ होइन अफिसतिर। अनि चाहिँ आजको लागि चाहिँ हाम्रो चाहिँ यहाँको काम चाहिँ फिनिस हुन्छ। फेरि अनि अब कहिले के हुन्छ, कहिले के हुन्छ होइन, त्यतिखेरै आएर देखा जाएगा होइन। आजको लागि चाहिँ गणेशमानको काम चाहिँ यति नै हुन्छ। फेरि अब अफिस पुगेर चाहिँ कता जानुपर्ने हुन्छ त्यो चाहिँ थाहा छैन होइन। फाइनली म चाहिँ अहिले घर आइसकेँ होइन। घर आएर पनि म चाहिँ अहिले रेस्ट गरिरहेको छु। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting, subscribe पनि गरिदिनु होला।